गोवर्धन मठाधिपम, गोवर्धन मठाधिपम आचार्य वंश मन्दारम वन्दे श्री पुरुषोत्तमम्। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान को। अब हिजोकै ठाउँमा उस्तै गरी उही प्रसङ्ग मा हामी बसेका छौँ, तर मैले बोल्ने भन्ने कुरा सबै विषयका आज र भोलिको सुख शान्तिका लागि आवश्यक भएका विषयहरू पुस्तकमा बनाइसकेका छन्। म चाहिँ अब यो शरीर असमर्थ हुन्छ, खोद्रो टिन बग्दैन गतिलरी बाँधेर धपाउन मात्रै काम दिन्छ पुराना टिनले। त्यस्तो अवस्था आएपछि आउला कि जहाँ तक नआउला, त्यो अवस्था आए पनि नआए पनि अस्ताका भोलि गएर पनि नअस्ताउँदै पनि काम लाग्ला भनेर दुई चारवटा आफ्नै ढङ्गका शब्दमा कुरा चाहिँ हाम्रा भगवानबाट हाम्रा आचार्यहरू सम्बन्धका तत्तत् विषय आवश्यक भएका पुस्तक रूपमा बाँडिसकेको छ। जिज्ञासुहरूलाई पर्याप्त रूपले जानेकालाई मिठो हुन्छ, स्वाद जानेको कुरो फेरि खाँदा हुँदी बढी मिठो हुन्छ, नजानेकाले सिकिन्छ भनेर पुस्तक रूप दिएको छ। त्यही भित्रमा हाम्रा यिनी प्रसङ्ग पनि पर्दछन्। यो अहिलेको यहाँको प्रसङ्ग के हो भनेर हिजो मैले जे जे भने, श्री वैष्णव धर्म भनेको आत्माको भारी भगवानलाई भगवानका चरणारविन्दमा बिसाउने प्रपत्ति धर्म हो। त्यसैले पर्याप्त पुग्दछ। तर त्यो कहाँ उभिन्छ त? शरणागति धर्म आफ्ना आफ्ना परम्परा अनुसार स्मार्त परम्परा, वैष्णव परम्परा, वैष्णवमा धेरै परम्परा धेरै धेरै छन्। यसका मूल परम्परा अभेदवाद, भेदवाद, विशिष्टवाद, यिनै भेद श्रुति, अभेद श्रुति, घटक श्रुति का आधारमा परम्पराहरू चलिआएका छन्। तिनै मध्येमा आफ्ना आफ्ना वैदिक परम्पराका सिद्धान्तहरू कहाँ बसेर कसको उपकार गर्छन्, यो प्रश्न हो। उत्तर के हो? हामी आसनमा बसेर बोल्दछौँ, काम गर्दछौँ, उभिएर गर्दछौँ। त्यस्तै यिनी परम्पराहरूको बस्ने ठाउँ भनेको वर्णाश्रम धर्म। वर्ण धर्म, आश्रम धर्म नबुझेकाले यहाँ अनेक प्रकारका कुरा गर्दछन्। तर मैले यहाँबाट बाहिर खोलापारी तक पनि पुग्ने गरी तपाईहरूलाई चित्त बुझेको छैन भने यिनी फलाना फलाना कुराका बारेमा मलाई धेरै त जानेको होइन, म केटाकेटी नै छु, तर भए पनि तपाईहरुले शङ्का लाग्छ भने सोध्नुहोस् न त, यही मैले भनेको कुरा भित्र बाहिरका फतौरातिर नगइकन भन्दा आजसम्म कसैले नसोधेका छन्, न मैले उत्तर दिएको छु। त्यो के हो भन्दा वर्ण र आश्रम धर्म चाहिँ आधार हो, उभिने ठाउँ बस्ने ठाउँ हो। यसका माथि बसेर उभिएर परम्पराहरू, वैदिक परम्पराहरू चलिआएका छन्। अविच्छिन्न तत्त्व भनेको श्रीमन नारायण परब्रह्म परमात्मा हाम्रा पहिला गुरु उहाँ हुनुहुन्छ। उहाँबाट चल्दै चल्दै आजका हाम्रा गुरु पर्यन्त आएको कुरो हामीले भन्दैछौँ। यो प्रसङ्ग यहाँ के छ भने त्रिदण्ड धारण गर्ने चतुर्थाश्रम वर्ण 4 जात 36 वर्ण भन्दछन्, 36 देखि माथि पनि उपवर्ण पनि हुन्छन्। तिनी कुरा कहिल्यै पनि अब पुरा भन्ने समय मिल्दैन, धेरै भनेर त सकिँदैन, जति जानेको भन्न पनि समय मिल्दैन। तर अहिले त्यति पनि समय छैन र त्यतापट्टि नगएर यतैपट्टिका थोरै कुरा गर्दैछौँ हामीले। 4 वर्ण, 4 जात 36 वर्ण, तिनीका भित्र आश्रम भनेका ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास 4 छन्। तर कलियुगमा यिनी अस्ताका छन् शास्त्रका दृष्टिले, कसैले थामेका छन् भने धुकधुकी कहीँ होला। कलियुगमा निषेध पनि छ सन्यास आश्रम लिन। कलिमा यति यतिले यसरी सन्यास आश्रम लिनु हुँदैन, गवालम्बम इत्यादि वेदले भनेका छन्। गवालम्बम अश्वालम्ब गोमेध अश्वमेध सन्यास ग्रहणम देवराज सुतोत्पत्ति पत्तिम कलौ पञ्च विवर्जयत। यी पाँचवटा कुरा कलियुगमा गर्नु हुँदैन, वेदले निषेध गरेका छन्। तर हामीले बाक्लै देख्छौँ नि त आज संसारमा बाक्लै देख्छौँ, तर यिनलाई अवकाश पनि दिएको छ, जसरी गर्नुपर्छ त्यसरी गर्ने हो भने दुई चारवटा गौडा गर्नुहुन्छ भन्ने पनि छन्। माठपत्यम यति कुर्यात विश्वधर्म विवृद्धय, कुनै परम्परा अनुसार भए पनि माठपत्यम मठको अधिपति भएर धर्म सञ्चालन गर्नका लागि हिजो नै मैले बताइसकेँ। भागवत तपाईँहरूले पढ्नु सुन्नुभएको छ, तर बुझ्न कति रुचि नभएकालाई थाहै हुन्न, रुचि भएकालाई थाहा भएको पनि हुन्छ। सबैभन्दा ठुलो धर्म प्रपत्ति धर्म, सन्यास भनेकै त्यही हो। सतीन्यास सन्यास। तपाईँहरूले पढ्नुभएको छ गीताजी 18 अध्यायमा हेर्नु, सन्यास भनेको के हो? त्याग हो। सन्यास भनेको त्याग हो। त्यागका प्रश्नको उत्तर सन्यास शब्दले र सन्यास प्रश्नका शब्दका प्रश्नको उत्तर त्याग शब्दले पर्याय रूपले बताइएको छ अष्टादश अध्यायको सुरुमा नै। त्यसो भएको हुनाले त्याग भनेको सन्यास हो, सन्यास भनेको त्याग हो। सन्यास भनेको भगवानमा आत्मालाई अर्पण गर्नु नै सन्यास हो। संसारलाई छोड्नु नै, संसारलाई छोड्नु भनेको बाहिरबाट छोडिँदैन संसार कहिल्यै पनि। देह छुट्दा हुँदै पनि यही संसारभित्र पनि डुल्या हुन्छ। संसार छोड्ने भनेको संसारलाई नसम्झिएर भगवानलाई सम्झिने, भगवानको स्मरण गरिराख्ने, संसारको स्मरण नगर्ने, संसारको आज र भोलि दुःखदायी संसारका विषय नसम्झने, भगवानलाई मात्रै सम्झने, त्यही नै हो। त्यागका अर्थ, सन्यासका अर्थ यस्तै छन्। तर अहिलेका युगमा यसलाई फैसन पनि बनाउन पछि परेका छैनन् कि जस्तो लाग्छ, छैनन् कि जस्तो लाग्छ। यो फैसन बनाउने होइन, असली वैराग्य जसलाई आउँछ उसले पूर्वाश्रममा बसेर भगवानको भगवत भागवत आचार्य कैङ्कर्य गर्नका लागि मनुष्यको यो शरीर दिएको भगवानले त्यो गर्न बाधा पर्दछ आशौच आदिबाट, र त्यो बाधाबाट चाहिँ बच्नका लागि चतुर्थाश्रम ग्रहण गर्छन्। वैराग्य भएकाले, वैराग्य छ। वैराग्य भनेको दुई थरी वैराग्य हुन्छ। एउटा पूर्ण वैराग्य हुन्छ जरैबाट, निराश बुद्धि संसारमा, आशा चाहिँ भगवानमा मात्रै। एउटा चाहिँ प्रसूति वैराग्य, हिजै भने मैले बार बार त्यसलाई चबाउने होइन। प्रसूति वैराग्यलाई वैराग्य भनिँदैन, त्यो चाहिँ आपत्ति आफ्ना टाउकामा नसक्ने भारीलाई बोकेर अनि अग्निका ज्वालाभित्र प्रवेश गर्नु अथवा रुखका माथि भिरका टाकुरामा उभिएर फाल हान्नु जस्तो हो। प्रसूति वैराग्य मात्रै भयो भने काम छैन, तर हृदयबाट नै त्याग आयो भने कसैले साइत हेर्दैन, समय पनि हेर्दैन। यदहरेव विरजेत तदहरेव प्रव्रजेत भनेको छ। अह भनेको दिनभरि होइन, क्षण। हिजै बताएँ मैले यो बारेमा कुरा, जुन क्षणमा वैराग्य आउँछ त्यही क्षणमा। र यसरी चारवटा आश्रम छन् हाम्रा वैदिक, हाम्रा भनेका वैदिकका चारवटा आश्रमका मध्येमा सन्यास आश्रम सबैभन्दा अन्तिमको आश्रम हो। यो वैदिक हो कि अवैदिक हो कि कसैले गर्दै आए कि कहाँ छ त यो प्रश्न हो। तपाईहरूले ध्यानसित सुन्नुहोस्। यहाँकाले नसुने पनि वरका परका वारीका पारीका सबैतिरकाले साह्रै ध्यान लगाएर सुन्नुहोस्। हामी सबैलाई आज र भोलि सुख चाहिन्छ, दुःख कसैलाई चाहिँदैन, निर्विवाद छ यो विषय। तर यो कसले गर्दै आयो त? कुन शास्त्रले बताएको छ सन्यास आश्रम? वर्णाच धर्मज्ञ समय प्रमाणम वेदाश्च इत्यादिबाट सुरु गर्दै गरेर वेदको अर्थ विस्तार गर्ने इतिहास पुराण आदि हुन्छन्। तिनी सबैले बताएको मध्येका दुई चारवटा मैले दिग्दर्शन गर्दैछु। वेदमा बताएको छ, पुराणमा बताएको छ। तपाईहरूले परपरका कुरा गर्दा कस्तो हो कस्तो हुन्छ, नजिकैका तपाईहरूका नजिकैका ग्रन्थबाट चाहिँ भन्दा हुँदी तपाईहरूलाई सायद बढी विश्वास होला। श्रीमद् भागवत तपाईहरूले सबैले जान्नु सुन्नुभएको छ, पढ्नुभएको छ। श्रीमद् भागवतमा सन्यासाश्रमको वर्णन छ। तौ शुक्ल वर्ण तौ शुक्ल कृष्णौ भन्नुहोस् त आज, तौ शुक्ल कृष्णौ। तपाईँले मलाई कतातिर लगिदिनु हो? तौ शुक्ल कृष्णौ नवकञ्जलोचनौ चतुर्भुजौ रौरभवल्कलाम्बरौ पवित्रपाणि उपवीतकं त्रिवृत कमण्डलुं दण्डमृगं च वैणवम्। ब्रह्मचारीको दण्ड पलासको हुनुपर्दछ, सन्यासीको बाँसको हुनुपर्दछ दण्ड।
वैणवम भनेको वेणु भनेको बाँस हो, बाँसबाट बनाएको। ऋजु भनेको सोझो, आफ्ना कुर्कुच्चाबाट टुपीसम्म नाप्ता हुँदी कति लामो हुन्, हाम्रो शरीर कति लामो छ त्यो सन्यास लिनेवालाको त्यति लामो धागोहरू बनाएर त्यसका बराबरको वंशको दण्ड बनाएको हुन्छ। ऋजुम च वैणवम। कसले त यो पहिलो ग्रहण गरेको त? नरनारायण भगवानले। हामीले यहाँ भित्तामा टाँसेका छौँ, कहाँ टाँसेका छौँ, पुस्तकमा टाँसेका छौँ, मनमा टाँसेका छौँ कि छैनौँ, सबैलाई थाहा छ। चतुर्भुजौ रौरवबल्कलाम्बरौ। सन्यासले सकिन्छ उहाँहरूले रुरु कृष्णसारको कपडा पहिरिनु भयो, तर अरूलाई विधान छ के को त भन्दा कपासको रङ्गाएको वस्त्र धारण गर्नुपर्दछ भनेर। पवित्र पानी हातमा पवित्र छ। अब त्यो त्रिदण्डमा के के कुरा छ त्यो सबै बताएको छ यो श्लोकमा। नरनारायणले पहिलो ग्रहण गर्नुभयो भनेर भागवतको प्रमाण यो हामीले बताएको। श्रीमद् भागवतमा चतुर्थ आश्रम यसरी ग्रहण गर्नु भनेको छ। तर आश्रम ग्रहण गर्ने चाहिँ अघि नै प्रयोजन चाहिँ बताइसकेँ मैले। भगवानको सेवाबाट वञ्चित एकछिन थोरै काल भए पनि नभइयोस् भनेर यो आश्रमको विधि छ शास्त्रमा, भागवतमा बताएको छ, अरू पुराणहरूमा छ, जहाँसुकै वर्णन छ यसको, जहाँ खोज्यो त्यहीँ पाइन्छ। दत्तात्रेय नरनारायणबाट दत्तात्रेयले लिनुभयो। त्यसै गरी याज्ञवल्क्यले दुईटी पत्नी थिए, जेठी विरक्त कोटिकी थिइन्, उनलाई त्यही अनुसारको ज्ञान दिइबक्सियो। कान्छी अलिकति यता पूर्वाश्रमतिरका को चासो पनि भएकी थिइन्। उनीका पुत्रको नाम हो कात्यायन, आमाको नाम हो कात्यायनी। उनका छोरा पारस्कर पनि उनको नाम हो। देशका नामले पारस्कर नाम हो, देशको अभिमान, देश प्यारो लाग्यो उहाँलाई र बसेका आफू बसेका भूमिका सम्बन्धको नाम पारस्कर हो। माताको मातृ सम्बन्धी नाम हो कात्यायन। उहाँहरूले हामीले कसरी गर्नुपर्छ, कसरी बस्नुपर्छ विधि आदि बताउनु भयो। लेख्नु ग्रन्थ हामीले तपाईँहरूका हाता हात पुर्याएका छौँ। मैले पुस्तक ल्याउन बिर्सेछु, आँखा देख्दिनँ। भित्र टोपी बाटो सिरानको कापी छ, ल्याउनु त। विस्मृति हुन्छ, जुन कुरो लिएर आयो त्यो कुरो बाटैमा हराउँछ।
श्रीमद् भागवतमा अर्का ठाउँमा पनि त्यक्त्वा सुदुष्टसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरणीयं मया मृगं दयितयेप्सितमन्वधावद वन्दे महापुरुषते चरणारविन्दम्। अघि प्रमाण बताइयो याज्ञवल्क्य आदिले अनुष्ठान गरेको। हाम्रा परम्परामा, हाम्रो भने परमवैदिक परम्परामा त्यो परम्पराका प्रवर्तक हाम्रा आचार्यहरूमा भाष्यकार रामानुज स्वामीजीले पनि ग्रहण गरिबक्सियो। तपाईहरूले पढ्नुभएको छ, जान्नुभएको छ। हेर्नुहोस्, नरिवल यी तपाईहरूका सामने कतै होला। नरिवलमा बाहिर पात हुन्छ, जटा हुन्छ बोक्रो, त्यसका भित्र काठ हुन्छ, काठका भित्र चाहिँ भोग लगाउने खाने पदार्थ हुन्छ। त्यो भित्रको राम्रो भेट्नका लागि बाहिर चाहिँ कठिनबाट प्रवेश गरेर भित्र पुग्नुपर्छ र भेटिन्छ। जसरी शास्त्रमा त्यस्तै गरी बाहिर सामान्य धर्मदेखि लिएर विशिष्ट विशिष्ट धर्म सम्बन्धका आचरणहरू बताएका हुन्छन् र तिनी कसले गर्यो भन्दा फलाना फलानाले गर्नुभयो भनेर बताएको हुन्छ। त्यसअनुसार हाम्रा रामानुज स्वामीजीले त्रिदण्ड ग्रहण आपद धर्म त्यसो गर्नु सबैले भनेको होइन। आपत्ति परेर पहिलो त्रिदण्ड धारण गरेर बिचमा विघ्न पर्यो, त्यो विघ्न शान्ति गर्न गरिसकेपछि पछिल्ला पालि वेद पुष्करिणीमा गएर जहाँ दत्तात्रेयले भगवान नारायणद्वारा त्रिदण्ड धारण गरेर आएर जहाँ वेदको स्वाध्याय चलाउनु भएको थियो जुन पुष्करिणीका तीरमा, त्यो पुष्करिणीमा भाष्यकार रामानुज स्वामीजीले दोस्रो बार अब नबदलिने खालको त्रिदण्ड ग्रहण गर्दा हुँदी त्यहाँ गरिबक्सिएको हो। त त्यसको मूल के त? त्यक्त्वा सुदुस्तज सुरेप्सित राज्य लक्ष्मीम। मोक्ष हुनका लागि सन्यास लिनु पर्दैन, तर उभिने ठाउँ बस्ने ठाउँ भएन भने त्यो ठाउँ अघि बताए थिएँ कायम गर्नका लागि सन्यास लिनु पनि पर्छ। हिजै सुन्नुभयो तपाईँहरूले, सन्यास्तम्बिति यो ब्रुयात। मैले भोलि तपाईँहरूले पर्सि, भोलि कि पर्सि यो विषय आउँछ। यज्ञाचार्य गोविन्दाचार्य स्वामीजीले गराउँदै हुनुहुन्छ, भन्नुहुन्छ, गर्नुहुन्छ, देख्नुहुन्छ, तपाईँहरूले देख्न पाउनुहुन्छ। जिज्ञासु कोही यतापट्टिको भोक लागेको व्यक्ति भएदेखि कसरी के गर्नुपर्छ भन्ने। त त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मीम धर्मिष्ठ आर्य वचसा। आर्य भनेका महापूर्ण स्वामी असली अनि महापूर्ण स्वामी, अर्को स्वामी के अरे? गोष्ठीपूर्ण स्वामी। मैले उतिखेरै भन्न खोज्छु, बिर्सिहाल्छु। यस्ता मलाई धिक्कार छ। गोष्ठीपूर्ण स्वामी र रामानुज स्वामीका के अरे महापूर्ण स्वामीका इच्छा अनुसार, उहाँहरूको आज्ञा अनुसार आर्य वचसा भनेको आचार्य उहाँहरूका वचनद्वारा धर्मिष्ठ धर्मे प्रपत्ति धर्मे निष्ठा यस्य, शरणागति धर्ममा निष्ठा जसको छ। सन्यास भनेकै शरणागति हो। शुक्ल सन्यासी सबै हौँ, शरणागति भएका काषाय सन्यासी यिनै गिने कसैलाई मात्रै हुन्छ। त आर्यवचसा भनेको गोष्ठीपूर्ण महापूर्ण स्वामीका वचनद्वारा धर्मिष्ठ प्रपत्ति धर्मे निष्ठा यस्य, शरणागति धर्ममा निष्ठा छ जसको, कसको, को हो यो? भाष्यकार रामानुज स्वामीजी। त्यक्त्वा सुदुस्त्यज सुरेशित राज्य लक्ष्मी, के त्याग्नु हो त? जहाँ पनि संसारबाट अहिले शरीर छँदै हुँदी फुर्सद लिन कृपा भयो भने माताजीहरूबाट सहयोग जहाँ पनि मिलेको देखिन्छ हामीले। उहाँहरूले सहयोग नपुर्याएको भए सायद स्वामीजी पूर्वाश्रममै बसिरहिबक्सिन्थ्यो कि क्या हो। उहाँबाट सहयोग पुगेको हुनाले तपाईँहरूले प्रपन्नामृत आदि ग्रन्थ पढ्नुभएको छ, म त्यता लामो भन्न नथालेको। आर्यवचसा धर्मिष्ठ धर्मे भनेको शरणागति धर्ममा निष्ठा छ जसलाई। शरणागति धर्ममा निष्ठा भइसकेपछि फेरि किन अर्को आश्रम लिन्छौ त? अप्ठ्यारो पर्यो नि त, त्यो विघ्न पर्यो नि, विघ्न नहोस् भन्नका लागि। धर्मिष्ठ आर्यवचसा यत अरण्यम अगात अरण्योचितम। हेर्नुहोस्, सन्यासीले यो सजिलो छैन। गृहस्थाश्रममा, पूर्वाश्रममा, कुनै पनि आश्रममा, पूर्वाश्रममा तिनैवटामा कुनैमा पनि बस्न सकिएन। त्यहाँ बसेर प्रपत्ति धर्मको आचरण गर्न सकिएन, पालना गर्न सकिएन भने अनि बल्ल जाने हो चतुर्थ आश्रममा। नभएदेखि यही धर्म नै शरणागति धर्म नै सन्यास धर्म हो, सन्यास हो, भगवानमा आत्मसमर्पण गर्ने। तर त्यस्तो अप्ठ्यारो परेकालाई पार गर्नका निमित्त स्वामीजीको आज्ञा भयो। दत्तात्रेयले वेदाध्ययन गराएको वेद पुष्करिणीमा गएर धर्मिष्ठ आर्यवचसा यत अरण्यम अरण्योचितम, जङ्गलमा गएर बस्न योग्य कुन आश्रम हो? सन्यास आश्रम। घरमा बसौँला, सबैसित रमाइलो गरौँला, तमासा देखाउँला भनेर सन्यास लिने होइन। जसलाई त्याग हुन्छ, प्रसूति वैराग्य होइन, असली वैराग्य, त्यस्ताले ग्रहण गर्ने। अरण्योचितम यदघात अरण्यम अरण्योचितम, जङ्गलमा गएर बस्न उचित भएको जुन आश्रम हो, सकिन्छ वनमा ओडारमा जाऊ बस, रुखा फेदा जाऊ बस, सकिँदैन देवालयमा गएर मन्दिरमा दिव्यदेशहरूमा बस, त्यहाँ पनि सकिँदैन, सम्भव भएन त आश्रम ग्रहण गरिहाल्यौ, ग्रहण गरिहाल्नुभयो तपाईँले, कहाँ जाऊ त? वेदले भन्छन्, शास्त्रले भन्छन्, त्यसैले आचार्यहरूले भन्नुभएको छ, गाउँका छेउमा वनका नजिकै वनको सरेक परेका गाउँका पल्ला छेउमा गएर बस, कुटिया बनाएर भिक्षा ग्रहण गर, सात घर भिक्षा माग, सिद्धान्तको भिक्षा माग। सन्यासीले दिनेलाई भिक्षा भनिन्छ, प्रसाद भए पनि भिक्षा प्रसाद। त्यहाँ पनि सम्भव भएन, एक छाकले भएन भने, तिम्रो असल स्वास्थ्यले साथ दिएन भने दुई छाक गर्छौ भने एक छाक प्रसाद ल्याऊ, एक छाक फलाहार गर, शरीरलाई निर्वाह गर्नका निम्ति। आपद पऱ्यो भने तिमी बिरामी भयो, अर्थोक भयो, निर्वाह भएन त्यहाँ कसैले भने कुटीचक भएर देह सम्बन्धी पुत्रले बनाइदिएका गृहस्थीका परका घरका पर जङ्गलका छेउमा कुटिया बनाएर तिनीले ल्याइदिएको भिक्षा ग्रहण गरेर पनि आपद धर्म निभाउनु पर्दछ। तर यो गर्न भनेर पहिले सङ्कल्प गरेर लिने, आश्रम प्रवेशमा गर्ने होइन। यसरी विधान गरेको छ कहाँ कहाँ बस्न त अरण्यमा बस्न योग्य आश्रम भएको हुनाले अरण्यम भनेको अरण्योचितम, जङ्गलमा बस्न योग्य भएको जो अगात स्वीचक्रे ये ज्ञानार्था गत्यर्था ते ज्ञानार्था। गति अर्थ भएका धातु ज्ञान अर्थ हुन्छन्। तपाईहरूले पढ्नुभएको छ, जान्नुभएको छ। त्यही भनिन्छ त्यक्त्वा सुदुस्त्यज सुरेश सुदुस्त्यज। अरे हेर्नुहोस्, गृहस्थीलाई त्याग्नबाट गृहस्थाश्रम रूपी साम्राज्य, तपाईँहरू राजा हुनुहुन्छ नि, कसको? गृह मन्त्रालयका राजा, मन्त्रालयकी मन्त्री अनि उनका परिवारहरू, यिनलाई छोड्न सजिलो छैन। कथा गर्दा त भन्छौ तिमीले आत्मसम्बन्धी बढता हुन हुन्छन् र अनि शरीर सम्बन्धी पनि, तर अभर पर्ने बेला आत्मसम्बन्धी र शरीर सम्बन्धी त्यहाँ दुइटैले दुःख पाए पल्टिए भने पहिले गएर शरीर सम्बन्धीलाई पक्रन्छौ तिमीले, आत्मसम्बन्धी पक्रिनौ भने तिमीले त्यो भन्नु व्यर्थै हो, अघि भनेको कुरो। त्यसो भएको हुनाले सुदुस्त्यज त्याग्नलाई बडा कठिन हुन्छ। गृहस्थाश्रम पत्नी पुत्रादि परिवारको सम्बन्धलाई छोड्न धेरै सुदुस्त्यज। गृहस्थाश्रम रूपी राज्यलाई, राज्यका यिनी चाहिँ बन्धन हुन्। हिजै कथा मैले बताएँ, दुई थरी हुन्छन्, एक थरीले विघ्न गर्दछन्, सन्यास र आश्रममा जान नदिन खोज्दछन्, मातादेखि नै सुरु भएर। अर्का थरीले खुसी हुन्छन्, यहाँ मात्रै खुसी हुँदैनन्। सन्यासले मैले आज मया अमुक सन्यस्त अमुकम सन्यस्तम मया भनेर यहाँ भनेको सुन्ने बित्तिकै सूर्यनारायण जगमगाउनुहुन्छ अरे आदित्य मण्डल। अब संसार छोड्यो, भगवानको मात्रै चिन्तन गरेर माथि आउन सङ्कल्प गरे फलानाले, तिनलाई जाने बाटो छोडिदिनु पर्यो अहिले भनेर आदित्य मण्डल सूर्यमण्डललाई खुला बाटो खुला गरिदिनुहुन्छ अरे सूर्यनारायणले। आदित्यको मण्डल सन्यस्तम इति यः श्रुत्वा थाना चलति भास्कर, आफ्ना ठाउँबाट भास्कर सूर्यले चलति बाटो छोडिदिनुहुन्छ। यता जाँदा मुक्तोर्सी दिन पूर्व पक्ष छोड्द शब्द वातांशु मत ग्लौ विद्युत वरुणेन्द्र रात्रि भन्दै जानुपर्छ नि त। जानलाई अब आना कहिले हो? अहिले भर्खर सन्यास लिँदैछन्, सन्यास लिएर यिनी कति दिन यिनको आयु यहाँ लामो रहने हो, कहिले म जाने हुन्, कहिले अर्चिरादि मार्गबाट उहाँ जाने हो, यत्रो लामो समय कहिले हो कहिले छ। तर भगवानका प्यारा आउन आँटे, संसारलाई माया मारे, अब भगवानतिर प्रेम सारे छोडिदिइहालौँ बाटो भनेर त थाना चलती भास्कर भने अनुसारले बाटो दिन्छन् अरे, देवताहरू खुसी हुन्छन् सबै। त्यस्तै गरी त्यक्त्वा सुदुस्त्यज सुरेप्सित, त्याग्नलाई कठिन, देवताले पनि पत्नी छोड्दैनन् बसेका। रम्भा तिलोत्तमा मञ्जुघोषा मेनका आफ्ना आफ्ना प्यावा भइकन साझा पनि सारेर बसेका छन् देवताहरू पनि, उनलाई पनि कठिन छ। संसारकालाई तिमी त विरक्त भएर विरक्त हुन्छु भन्छौ, तर ओडारा गएर रुखा फेदा गएर बस्छौ, बस्दा हुँदी आफ्ना नजरका अगाडि सुकिलो गोरो मुसुक्क लाली लगाएकै किन नहोस् देखियो अगाडि भने अनि तिम्रा शरीरले आफ्नो धैर्य छोड्दछ। नजाति नै भेटे पनि साह्रै भोक लाग्यो भने घरमा खर्च छैन भने बढी भोक लाग्छ, त्यो भोकाकाले अनि मिठो मात्रै खोज्दैन, भोक मिठो कि भोजन मिठो भन्दा भोजन मिठो भन्छन् सबैले, भन्छन् न, तर भोक मिठो भन्छ अर्काले चाहिँ। त्यसरी संसार छोड्नलाई कठिन हुन्छ। त्यस्ता संसारलाई पनि छोडेर जानलाई भगवान्ले कृपा गर्नुभएको छ भनेदेखि भगवत प्राप्ति त्वराई कस्यचित भाग्यवशात भवति। हाम्रा अलवार आचार्यहरूले के भनी बक्सिन्छ? भगवत पाति तोराई कसरी भाग्यवशात भवति। भाग्यमानी छ कोही भनेदेखि तिनलाई संसार छोडेर भगवानतिर जाने इच्छा भाग्यमानीलाई हुन्छ। अरे जान मन भगवानलाई प्राप्त गर्ने इच्छा भयो भने भयो, सबै गरिसक्यौ तिमीले, केही बाँकी नै छैन, गर्ने कुरा त्यति हो। भगवानलाई कति बेर भगवानले स्वीकार गरेर आफू बाटोमा यसलाई लगिबक्सिन्छ भनेर आत्तियो भने त्यही नै हो, त्यहाँभन्दा ठुलो अरू उपाय केही पनि छैन। भगवानले त्यस्तो बनाइबक्सिन्छ कसैलाई भाग्यमानीलाई भने। त सुदुष्ट र सुरेपसित राज्य लक्ष्मी, राज्य भनेको गृहस्थ आश्रम रूपी राज्यको लक्ष्मीलाई त्यागेर त्यक्त्वा सुदुष्ट र सुरेपसित राज्यले धर्मिष्ठ आर्यवचसा यद यदगादरण्यम मायामृगम दयितयसित। सन्यासाश्रममा गएर के गर्नु हो त? मायावाद रूपी मृगलाई तपाईँहरूले पढ्नुभएको छ भविष्य पुराणमा, यज्ञ पुरुषलाई लखेट्दै जान्छन् व्याधा भएर। त्यो कथा यहाँ सम्बन्धित जोडिएको हुनुपर्छ, तर अब न समय छ न त्यो पुरा स्मृति हुन्छ अहिले, न कसैलाई सुन्नेलाई सुन्न र भन्नेलाई भन्न अवकाश छ, थोरै भए पनि। यदगादरण्यम दैतयसित, यो चाहिँ कसको सिद्धान्त हो त? सन्यास लिँदा त सब मुडमाड गरेर सबै छोडेर शिखाम छित्वा यज्ञोपवीतम छित्वा भित्वा प्रव्रजेत वेदैले भन्छन् नि त, कसो गर्ने भन्दा त्यसो भन्छन्। भन्न त त्यसको अभिप्राय माथिसम्म छ। यसका बारेमा कसैले जान्न खोज्दछ भने वात्स्य वरदाचार्य स्वामीले कृपा गरी बक्सिएको यति लिङ्ग भेद भङ्गवाद नाम गरेको पुस्तक छ। त्यो पुस्तक यसैले त्रिदण्ड प्राप्त गर्दाका दिन भोलिपल्ट तयार भएर वृन्दावनबाट प्रकाश भएको हो। यहाँ भुटिया मकै बाँदरलाई छर्दा चाहिँ छर्या हो, अहिले पुस्तकै पाइन, छोडो। त्यो पुस्तक हेर्नु तपाईँहरूले, त्यहाँ लेखेको छ। त त्यहाँ लेखे अनुसार दैत एवसित, दैत भनेका प्यारी, भगवानकी सबैभन्दा प्यारी को हुन्? सरस्वती। सरस्वती दैत एवसित मन्नोधावत, भगवानका बाटामा लगाइदिने त सरस्वती नै हुन्। उनले ज्ञान कृपा गरिनन् भने कसरी त? तिनै सरस्वतीको अवतार शारदा काश्मीर पीठमा। शारदाको अभिष्ट के थियो? भक्ति मार्गमा आचरण गर्नु, भक्ति मार्गमा। यसलाई पुष्टि गर्ने भाष्यकारका श्रीसूक्ति तपाईँहरूले पढ्नु भएको होला। इह खलु भगवान भाष्यकारः, यहाँबाट लिएर गद्यको व्याख्या, शरणागति गद्यको व्याख्या तपाईँहरूले गर्दै पढ्दै वैकुण्ठ गद्यको व्याख्या त हेर्नु, पुरा त्यहाँको विषय थाहा पाइन्छ। आचार्यहरूबाट सुन्यो भने, आफै मनकण्ठे भइयो भने अब कति थाहा पाइन्छ, त्यो उसैले जान्दछ त्यति। त त्यसरी शारदाको अभिष्ट श्रीभाष्य, तिमीलाई श्रीभाष्यकार भन्छन्। स्वामीजी भन्नु त श्लोक यो शारदाले आशीर्वाद दिएको हिजै त भन्नुभएको थियो बेलुका। तपाईँको नाम भाष्यकार नाम हुने रहनेछ, भक्ति मार्गलाई प्रवर्तन गर्नुहोस्। यो सोहमको अर्थ भन्नु त। श्रीभाष्य नामकमिदं भवदीय भाष्यम श्रीभाष्यकार इति ते भुवने प्रथा स्यात् इत्यादरेण किल शारदया तुतौ स्तौ रामानुजार्य चरणौ शरणं प्रपद्ये। त दैतयप्सित मन्नोधावत, दैता भनेकी शारदाको अभीष्ट थियो त्यसका पछि लाग्दा के गर्नुभयो त? निर्विशेषवादलाई निर्मूल पराय पार्नुभयो। निर्विशेषको अर्थ र विशिष्टाद्वैतको अर्थ दुईटा थिएनन्, एउटै अर्थ थियो, त्यसलाई प्रकाश गराउनुभयो। विशिष्ट परक घटक श्रुतिका अनुसारले शारदा सुरेप्सित राज्य लक्ष्मण त्यक्ता सुदुष्ट सुरेप्सित द्वैत एवसित अन्वधावत, त्यसलाई पछि लागेर निर्मूल प्राय गराउनुभयो। वन्दे महापुरुष, हे महापुरुष भनेको को भाष्यकार रामानुज स्वामी। ते चरणारविन्दम बलि अभिवादन स्तुत्य, मैले उपाय रूपले आचार्यका चरण नै स्वीकार गर्दैछु। उपाय केही पनि उपाय होइन। लोकाचार्य स्वामीजी भन्नुहुन्छ चारवटा सूत्र त पढ, अरू धेरै के गर्नुपर्छ र धेरै पढेर के गर्छौ तिमीले? लोकाचार्य सर्वस्वं श्रीमद्वचनभूषणं तत्रापि चरमं पर्व तत्र सूत्र चतुष्टयम्। आचार्यको प्रपत्ति पञ्चमोपाय जसलाई भनिन्छ, अहिले त कथा मात्रै रहेको छ, फैसनमा गएको छ, बर्बाद भएको छ, यथार्थ भएको ठाउँ कुनाकानी लुकेको छ, सबैलाई थाहा छैन। त द्वैत एवसित मन्मधावत वन्दे महापुरुष ते चरणारविन्दम। यसरी रामानुज स्वामीले आचरण गरिबक्सियो शरणागति धर्मको। योभन्दा पहिलेको यसको अर्थ त्यस्तै होला त, त्यस्तै हो प्रसिद्ध अर्थ। राम परक र कृष्ण परक दुईटा श्लोक छन् नि त। राम परक कृष्ण परक छँदैछन्, तिनी पनि चरितार्थ हुन्। भइराखेर हुँदै हुँदै श्लेषका अर्थ जहाँसुकै पनि त हुन्छ नि, द्व्यर्थक अनेक अर्थ। कलावपि तथा शृणु कृष्णवर्णं त्रिषा कृष्णं साङ्गोपाङ्गास्त्र पार्षदम। अनि भन्नुहोस् त, भागवत कण्ठै भएका कथा दिनदिनै भन्नेले साङ्गोपाङ्गास्त्र पार्षदम कृष्णवर्णम। हाम्रा भाष्यकार रामानुज स्वामी प्रसङ्ग यो प्रकरण कहाँ हो? अर्थ लगाउनका निमित्त शब्द मात्रै भएर हुँदैन, प्रकरण पनि जान्नुपर्दछ। सैन्धव शब्दको अर्थ जहाँ पनि घोडा भनिन्छ र कहीँ नुन हुन्छ कहीँ घोडा हुन्छ प्रकरण अनुसारले। त्यस्तै गरी प्रकरण अनुसारले यहाँ प्रकरण के छ त? कृतादिषु प्रजाराजन कलौ इच्छन्ति सम्भवं कलौ खलु भविष्यन्ति नारायण परायणा क्वचित क्वचित महाराजा द्रविडेषु च भूरि छ। यही छ, ठेगाना बताएको छ यथार्थ। यसको अर्थ अर्को अर्थ यो अर्थ होइन नभन। कृष्ण वर्णम को हो त यो? यतिराज भनेको को हो? कृष्ण वर्णम, कृष्णको जस्तै नै अवतार भएको। कृष्ण जसरी वर्ण भनेको कालो वर्ण भन्ने अर्थ होइन यहाँ। गोरा हुनुहुन्थ्यो रामानुज स्वामीजी, बाहिरको भेष कासाय भेष थियो, कहाँ कृष्ण भेष? कृष्ण वर्ण भनेको भगवान कृष्ण परतत्व जस्तै विभवा अवतार हुनुहुन्थ्यो भगवान। भगवानले विभवा अवतार लिनुभयो, त्यस्तै विभवा अवतार कृष्ण वर्णम, कृष्णको जस्तो छ वर्ण जसको। त्रिषा अकृष्णम, कालो भन्छौ कि भन्दा कान्तिले चाहिँ अकृष्ण, कालो होइन, गोरो कासाय रूप वस्त्रले युक्त भएको कृष्णवर्णम त्रिषा कृष्णम। साङ्गो पाङ्गास्त्र पार्षदम, अङ्ग उपाङ्गले सहित भएका। नाथाख्यम मुखमण्डलम, पाँचजना आचार्य र पाँचजना शिष्यहरू स्वामीजीका अङ्ग हुन्। नाथाख्यम मुखमण्डलम इत्यादि। कृष्णवर्णम त्रिषा कृष्णम साङ्गो अङ्ग भनेका हस्तपाद आदि पनि हुन्छन्, उपाङ्ग भनेका यिनी हुन्छन्। साङ्गोपाङ्ग अस्त्र भनेको जन्तु निवारण, तपाईहरुले जान्नुभएको छ। अस्त्र भनेको जन्तु निवारण। सन्यासीका तीनटा सेता हुन्छन्, के के हुन्छन् भन्नु त गुरुजी? के अरे के भन्नु? दाँत त्रयो शुक्लवा। ये सन्यासीका तीनटा सेता हुन्छन्, दाँत सेता हुन्छन्। यस्ता फुक्लिया बुढाका छन् त सेता छैनन्, हुनुपर्नेका भाग्यमानीका हुन्छन्। दाँत सेता हुनुपर्छ। जन्तु निवारण भनेको पवित्र जल छान्ने त्रिदण्डका माथि कपडा वा उयो सेतो कपडा, यसको नाम एउटा दुईटा सेता, अर्को सेतो यज्ञोपवीत। सीतयज्ञ सूत्रम पढ्नुभएको छ तपाईँहरूले। त त्रिसा कृष्णम साङ्गोपाङ्ग अङ्ग उपाङ्ग तिनी भए। अस्त्र भनेको जन्तु निवारण, पार्षद भनेका 74 पीठका यतिहरू, रामानुज स्वामीका 74 पीठका यतिहरू चाहिँ पार्षद हुन्। साङ्गोपाङ्गास्त्र पार्षदम यज्ञ ही सङ्कीर्तन प्राय। के कुन यज्ञ गर्छन् त यिनले? भगवानको नामानुसन्धान नारायण एव दृढम। के अनुसन्धान गर्ने त? नारायण मन्त्र बस्ने। त्यो नारायण मन्त्रले तार्छ त? तार्छ, दृढम अवश्य तार्छ, सन्देह नगर। त्यसैका भर पर भनेर आलवारहरूले पूर्वाचार्यहरूले पनि भने अनुसारले के अरे फेरि हरा साङ्गोपाङ्गा अस्त्र पार्षदम कीर्तन सुमेध। सु भनेको सुष्ठु मन्त्र रत्ने द्वय मन्त्रे मेधा यस्य यशान्ते। शरणागति मन्त्रमा छ बुद्धि जसको, शरणागति मन्त्रमा छ जसको बुद्धि निरन्तर भुलिराखेको हुन्छ। शरणागति आचार्यहरूले दीक्षा दिइसकेपछि शरणागति को उपदेश गर्ने बेलामा बताइबक्सीको हुन्छ उहाँहरूले। मन्त्ररत्न दुई खण्डको छ, पूर्वार्धको अर्थ उत्तरार्धको अर्थ। त्यसले जे बताएको छ त्यसलाई निरन्तर अनुसन्धान गरिरहनुपर्छ अर्थसहित। त त्यसैमा त्यही नै हो सुष्ठु भनेको मन्त्ररत्ने मेधा यशान्ते कीर्तन प्राय मन्त्रको जप प्रधान भएर, अर्थसहितका मन्त्रको जप प्रधान भएर अनुसन्धान गरिरहने जो मन्त्रको अर्थ हो त्यो नै प्रधान गरी चाहिँ यज्ञ हो। त्यो त्यसको अनुसन्धान गर्नु नै सबैभन्दा ठुलो यज्ञ हो। कीर्तन प्राय यजन्ति सुमेधस, सुष्ठु मेधा भएका भागवतहरूले भगवान भाष्यकारका पछि लागेका जो छन् तिनीहरूले यस्तो यज्ञ गरिरहन्छन् भनेर यता पहिला श्लोकमा बताइसकेपछि अनि संसार छ नि त भन्दा संसार यसरी छैन भनेर त्यक्त्वा सुपुस्तक सुरेव सिद्धराज्यलक्ष्मीं धर्मिष्ठार्य वचसा यदगादरणीयं माया मृगं दैतयेप्सितमन्वधावत वन्दे महापुरुषते चरणारविन्दम। तपाईहरूले यो बार बार सुनेको अर्थ हो। तपाईहरूलाई पृष्ठ पेशा भयो भनेर खल्लो लागेको होला, खल्लो नमान्नुहोस्। के अन्त बुढाले यस्तै मात्रै जाने हुन्छ, अलिअलि जाने भए त त्रिदण्ड धारण गर्ने परम्परा यसरी उहाँबाट चल्दै आयो। याज्ञवल्क्य आदि परम्परा हुँदै हुँदै हाम्रा आचार्यहरूले रामानुज स्वामीले वेद पुष्करिणीमा गएर लिइबक्सियो। त्यहाँबाट आएर आफ्नो अवतार स्थलमा भूतपुरीमा आएर मूल मूल स्थानमा भूतपुरी आफ्नो मठ भूतपुरी भनेको कस्तो के हो त्यो? अनन्त सरसी स्नानम आदिकेशव दर्शनम भूतपुर्यम निवासश्च त्रयम मोक्ष प्रदम स्मृतम। यी तीनटा कुरा कसैले गर्यो भने मोक्ष हुन्छ त्यसलाई। के हो? अनन्त सरसी स्नानम, अनन्त सरोवरमा स्नान गर्नु, दीक्षा ग्रहण गर्दा, यिनी त्रिदण्ड ग्रहण गर्दा स्वामीजीले त्यहीँ गराइबक्सिएको हो। भाष्यकारको परम्परा हाम्रो नरनारायणबाट दत्तात्रेय इत्यादि हुँदै त्यहाँबाट यहाँ आयो। अनन्त सरसी स्नानम आदिकेशव दर्शनम, अनन्त सरोवरमा स्नान गर्नु र आदिकेशव भगवानको दर्शन गर्नु, अनि 3 रात भए पनि भूतपुरीमा सके सधैँ बस्नु, भाग्य भएकाले नभए पनि 3 रात भए पनि भूतपुरीमा निवास गर्यो भनेदेखि मोक्ष त्यसलाई अवश्य हुन्छ। सम्बन्ध मात्रै भएर, सम्बन्धी मात्रै भएर पनि। त्रयम मोक्ष प्रदम स्मृतम। त्यहाँ आएर भगवान्ले आफ्ना मठको स्थापना नाम भाष्यकारले गरिबक्सिएको त्यसैबाट परम्परा यो आज यहाँसम्म आएको छ। यो परम्पराले अगाडि चरण राख्न खोज्दैछ, तर चरण राख्न खोज्नु सजिलै हुन्छ भन्छन् नि संसारीले। काहीँ बाजे श्राद्ध गर्नु त सजिलै रहेछ, सिधा पुर्याउन गाह्रो रहेछ। सिधा पुर्याउन गाह्रो हुन्छ, निर्वाह गर्न कठिन हो। संसारको फैसनका निमित्त होइन, आचरण गर्नका निमित्त हो। अघि नै बताइयो, हिजै बताइयो, भगवत भागवत आचार्य कैङ्कर्य त्यो जङ्गलमा बसेर, कुन जङ्गलमा? जुन जङ्गलमा याज्ञवल्क्य, अष्टावक्र आदि महर्षिहरूले तपस्या गर्नुभयो, जहाँबाट तपस्या जसले गर्नुभएको थियो, जुन ठाउँमा बसेर तपस्या, तपाईँहरूले नेपाली पनि त मन पराउनुहुन्थ्यो नि त। जामातरम चार्यम देवताया मनोरमाया पतिदेवतां तं श्री पार्वती वल्लभका ससुरा, श्री पार्वती वल्लभका ससुरा। श्री पार्वती वल्लभका ससुरा, जसको भयो पर्वत राज्य पुरा, जसको भयो पर्वत राज्य पुरा। हेर्नुहोस्, भगवानले अवतार लिएर हामीलाई शुक्ल माध्यन्दिन वाजसनेय शाखाको शुक्ल यजुर्वेदको परम्परा हामीलाई जो छ, हिमालयदेखि आसेतु सीताचल व्याप्त भएको यो परम्पराको प्रादुर्भाव भगवानले गराएका ठाउँमा हामी चाहिँ नजिकै बसेका छौँ, यहीँ मासतिर। यी अर्यमाका प्रिय ज्वाइँ भएका, यिनी को हुन् त? यी अर्यमाका प्रिय ज्वाइँ भएका, छोरीसितै पर्वत राज्य पाका। यी अर्यमाका प्रिय ज्वाइँ भएका, छोरीसितै पर्वत राज्य पाका। जसलाई गाई मृगले रमाई, जसलाई गाई मृगले रमाई, दिनुभयो श्री घर लानलाई, दिनुभयो श्री घर लानलाई। झुकेर श्री नारदलाई अहिले, झुकेर श्री नारदलाई अहिले, दिँदा लगे नन्दी जति दुवैले। यो ठाउँ हो त्यो। त्यो ठाउँमा चाहिँ भगवानबाट आएको परम्परा, त्रिदण्डी परम्परा, त्यहाँ आएर बिसाएर हाम्रा महर्षिहरूले तपस्या गरेको जङ्गल हो। त्यो जङ्गलका मुखमा दरवाजामा चाहिँ हाम्रो वैकुण्ठनाथ भगवान आफ्नै देवीलाई साथमा लिएर आएर विराजमान भइबक्सिएको छ, जसको पीठाधिपति अहिलेका त्रिदण्ड धारण गर्न चाहने व्यक्ति त्यहाँका धर्माचार्य हुनुभएको छ। उहाँलाई विघ्न नपरोस् भनेर यो आरम्भ हुँदै गरेको त्यो ठाउँ हो, हाम्रो नजिकैको ठाउँ। तपाईहरूलाई बेर भयो कि? अनि यिनी को हुन् त? अब त्यो ठाउँ चाहिँ त्यो ठाउँमा बसेर भगवत भागवत आचार्य कैङ्कर्य त्यो पीठको रक्षा गर्दै गर्दै संसारका माया मोहतिर नलागेर जुन जसरी आचरण गर्नुपर्छ त्यसरी गरियो भने योभन्दा ठुलो अरू केही पनि छैन। मनुष्यको शरीर प्राप्त भएको अलभ्य लाभ। तर त्यसलाई दुरुपयोग गरियो भने विपरीत फल पनि लाग्न सक्छ। सत्पुत्र पाए, कसैले चाहिँ यो काम गर्छ भने तिनका मातापिताले के गरे त? आमाले त नजाऊ न बाबु, नजाऊ न बाबु भन्थ्यो। देवहूतिले भनिनन् र भनिन् त नि, तर बाबुले जान छोडेरै जाने निश्चय गर्नुभयो। आमालाई दसी दिएर सत्पुत्र पाए वयसा बनाए बढाए। जसले यस्तो छोरो पाउँछ, जसकी आमाले यस्तो पुत्र पाउँछिन्, सत्पुत्र पाए वयसा बढाए, जगत गुरु पीठमा चढाए। सत्पुत्र पाए वयसा बढाए, जगत गुरु पीठमा चढाए। आजै युवामै घरद्वार त्यागे, आजै युवामै घरद्वार त्यागे, त्रिदण्डधारी वनतिर लागे। आजै युवामै घरद्वार त्यागे, त्रिदण्डधारी वनतिर लागे। श्रीनाथको सेवन नित्य गर्न। किन जान्छौ त वनमा? तिमी किन जान्छौ वनमा? उहाँले प्रतिज्ञा गर्नुहुन्छ, भोलि मैले चाहिँ निर्विघ्न भगवानको कैङ्कर्य गर्नका लागि मलाई यो त्रिदण्ड धारण गर्ने इच्छा भएको हो। पूर्वाश्रममा रहँदा दैवद्वारा अनेक त्यो आश्रमद्वारा अनेक बाधा पर्ने भएको हुनाले त्यस चाहिँ आधा बाधाबाट कम गर्नका लागि, तर ठुलो बाधा चाहिँ हृदयमा भगवान बसेर चाहिँ मेरो इच्छालाई माथितिरै भगवान्ले सफल पारिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु पनि भन्दैछन्। श्रीनाथको सेवन नित्य गर्न। सन्यास आश्रममा गएको किन त? श्रीनाथको सेवन नित्य गर्न, यो मार्गबाटै भव पार तर्न। श्रीनाथको सेवन नित्य गर्न, यो मार्गबाटै भव पार तर्न। चटक्क चटक्क बन्धु सबलाई छोडी, चटक्क बन्धु सबलाई छोडी, त्रिदण्ड आफू दुई मात्र जोडी। एउटा साथी त्रिदण्ड, एउटा आफू, साथी कोही पनि हुँदैन, जवात हुँदैन, त्यागी भएर, एक्लै भएर। चटक्क बन्धु सबलाई छोडी, त्रिदण्ड आफू दुई मात्र जोडी। त्यो जङ्गलैमा यति आज लागे। कुन जङ्गलमा जाँदैछन् त अब त्रिदण्ड लिएर? त्यो जङ्गलैमा यति आज लागे, तपस्थली जो नगरी बनाए। तपस जङ्गल थियो, जङ्गल फाँडेर अलिअलि खस्रा टुस्रो थियो, हामीले जान्दा पनि बेकारको थियो। रित्तो चौर घोडा दौड्थे, को को दौड्थे, भूत लाग्छ भनेर चाहिँ त्यहाँ चाहिँ पगालीहरूले भूत लाग्छ त्यहाँ भन्थे। भूत आएर बसेको मैले भूत पनि देखेँ, भूतलाई एक ढुङ्गो हानेको हानेको भागेर गयो, अन्त तल आएर चापेर उठा आएर कराउँछ भूत। भूत भनेको के रहेछ? चरो पो रहेछ, राति कराउँछ, भुची लाएर कराउँदो रहेछ। भूत लाग्यो भने किंवदन्ती त हो। त्यो जङ्गल थियो, त्यो जङ्गललाई अहिले भगवान जसका भित्र बसेर मङ्गल बनाउनु भएको छ, तपाईँहरूले गएर बाहिरबाट हेर्ने, रमाइलो हेर्नेलाई पनि राम्रो लाग्ने बनेको छ अरे। अब यसको त अब सौभाग्य यतै सेलाउने होला। त्यो जङ्गलैमा यति आज लागे, तपस्थली जो नगरी बनाए। श्रीनाथको सेवन गर्न आए। किन आएका त त्यहाँ? श्रीनाथको सेवन गर्न आए, त्रिदण्डमा रामानुजदेखि पाए। त्रिदण्ड रामानुजदेखि पाए। भोलि पाउँदछन् त्रिदण्ड रामानुजदेखि। यही कार्य गर्न हामी यहाँ उपस्थित भएका छौँ सबै। कसैको भाग्य छ भने हिजै मैले बताइसकेँ, वैष्णव सन्तान जन्मन्छन्, आफू हुन नसके पनि स्वर्ग नरक जहाँ गएका भए पनि उनीहरूले ताली मार्दछन्, खुसी हुन्छन्, धन्य भयो भनेर त्यस्तो काम। तर यसलाई लौकिक तिर फर्कियो यो चाहिँ विषय भने त्यसले नराम्रो रूप लिन्छ। त्यसलाई नफर्काएर निर्वाह गराउन भगवान्सित उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। आज भोलि श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको, श्री भाष्यकार भगवानको,